नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो माघ महिनाको कामको यो वेडिङ 18 गतेको वेडिङ सकेर 19 गते पार्टी खज्यौँ। वेडिङको दिन केटापट्टिको घरमा चाहिँ बेलुका फोटो खिच्ने क्रममा जुत्ता हरायो, मिसप्लेस भयो भनौँ, हरायो भनौँ। अनि त्यसपछि फोटो भिडियोग्राफर चाहिँ त्यहाँको चप्पल लगाएर घर फर्कियो। अनि पछि मैले भोलिपल्ट पार्टीको दिनै भिडियोग्राफरलाई चाहिँ 5,000 रुपियाँ जुत्ताको पेमेन्ट गरेँ। फेरि पछि खबर आयो कि बेहुलाको तर्फबाट अब खबर आयो जुत्ता त यहाँ मिसप्लेस भएर उतै रहेको रहेछ भन्ने खबर आएपछि अब भिडियोग्राफरको जुत्ता लिन जाँदैछु। मैले चाहिँ भिडियोग्राफरलाई अलरेडी 5,000 रुपियाँ दिएर पठाइसकेको थिएँ। जुत्ता भेटिसकेपछि फेरि त्यो जुत्ता लिएर भिडियोग्राफरकोमा पुगेर चाहिँ जुत्ता दिनलाई म जाँदैछु। सुमित भाइले भर्खर बाइक निकाल्यो। अब यहाँबाट हामी बेहुलाको घरतर्फ नरेफाटतिर लाग्दैछौँ। आजको गतिविधि के के हुन्छ, जुत्ता लिने बेला पनि यहाँहरूलाई म देखाउँछु, हेर्दै गर्नु। फाइनल्ली जुत्ता यहीँ मिसप्लेस मात्रै भएको रहेछ। त्यति बेला है त फाइनल्ली हामीले पाइयो। मैले त उसमा पनि हालेको छु नि भिडियो। फाइनल्ली हामी मदन भिडियोग्राफर भाइकोमा आइपुग्यो। हेलो भाइ, को छ? मदन? हेलो भाइ राजा, के छ हालखबर? मेरो भ्लगमा स्वागत छ तिमीलाई। के एडिट गर्दैछौ?
हजुर।
एडिट गर्दैछौ?
हजुर।
खोइ त मदन ब्रो।
बाहिर जानु।
ल उपहार।
हजुर।
जुत्ता भेटेँ क्या, त्यही भएर लिएर आएँ। ए मेरो डिभाइस भयो? के के हालेछ? त्यो रेन्डर भयो हुन बाँकी छ भने त्यो एउटा भयो त। Good good.
तिनवटा होइन, यो पहिलो दिन, दोस्रो दिन अनि पार्टीको।
ए अँ, त्यसो दिन यसको हाइलाइट बनाएको छैन है। ए गीत लगायो भने फेरि मेरो कपिराइट लागिहाल्छ।
थाहा छैन, म त यति यति गरेँ भन्नुभएको थियो।
ए ल ल ओके, ल ओके छ, डन। कहिलेकाहीँ यो कपी गर्दाखेरि छुटेर तनाव हुन्छ होइन, हामीले रिकन्फर्म पनि गऱ्यौँ। त्यो वेडिङको पनि भिडियो कपी भइसकेको छ। अनि यहाँ मैले हिजो मात्रै एउटा यो एसएसडी ड्राइभ लिएको, 13,000मा लिएको, माकुरीले फसाइहाल्यो। यो यति स्लो छ कि अब यस्तो नि हुन्छ त एसएसडी, कति स्लो चलिरहेको छ। अब यो फिर्ता गरेर बरु एसडिडी नै लिएर आउँछु, त्यो अर्को 2 टेराबाइटकै आउँछ त्यो रेटमा, त्यो लिएर आउनु पऱ्यो। कस्तो यो के हो के हो भर हुँदैन, न्यु रोड जस्तै गर्छु भनेर यो पेप्सीको लागि एउटा पसलले गरेको, आज गएर त्यहाँ राम्रोसँग कुराकानी गरेर त्यसलाई फिर्ता गरेर अर्को लिनु पऱ्यो। अब यस्तो स्लो हुन्छ। ल है त भाइ, ल बाई बाई है, राम्रोसँग गर। हामी लाग्यौँ। मदनको जुत्ता पनि दियो होइन, अब हिसाब किताब भनेको भोलि पर्सि गरौँला। अब त्यहाँ देव सरलाई फोन गरियो। देव सर चाहिँ त्यहाँ पर निकोसेरातिर हुनुहुन्छ अरे, निकोसेराभन्दा बाहिर त्यो भाटभटेनीको अगाडिपट्टि हुनुहुन्छ अनिल ब्रो अनि अनन्त। त्यसपछि हाम्रो देव सर चाहिँ यो राधे राधेको भाटभटेनीको अपोजिटपट्टि बस्ने, चियाहरू खाने भन्ने कुरो भयो। मदनलाई चाहिँ मैले उसको जुत्ता हिजो अस्ति लस हरायो भनेको जुत्ता चाहिँ मिसप्लेस भएर बसेको रहेछ, जुत्ताहरू उसको रुममा ल्याइदिइसकेँ। मदन चाहिँ आज आउटडोर खिच्न गएको रहेछ। अब उसलाई मैले दिएको 5,000 चाहिँ अब पछि हिसाब किताब हाम्रो मिलान गर्नुपर्ने धेरै बाँकी नै छ, त्यसो मिलाउँला। अब 18-19को काम सकियो, त्यसपछि फागुनको पनि बुक एकदम धमाधम आइरहेको अवस्था छ। अनि 25-26 गते पनि एकदम व्यस्त भएको दिन पर्छ, त्यो दिन चाहिँ पनि काम धेरै नै छ। अनि अब एक दुई दिन चाहिँ रेस्ट नै हुन्छ, खास काम छैन, एक दुईवटा कामभन्दा बाहेक त्यसो प्याक काम छैन। अब यसपछि म त्यो मेरो जुन हार्ड डिस्क त्यो 1 टेराबाइटको त्यो एसडिडी ड्राइभ चाहिँ एसएसडी ड्राइभ चाहिँ फिर्ता गर्न जान्छु पेप्सीकोला। त्योभन्दा अगाडि चाहिँ हामी एकपल्ट यहाँ चिया कफी खाएर बस्ने प्लान छ। आज चाहिँ त्यो एसएसडी चाहिँ फिर्ता गरेँ, अनि त्यहाँबाट त्यसको सट्टा चाहिँ अर्को लेक्जरको एउटा कार्ड चाहिँ 22-23 हजार पर्ने चाहिँ ल्याइदिन्छु, अनि ट्रान्सेन्डको 2 टेराबाइटको पनि ल्याइदिन्छु भनेर भनेका छन्। मङ्गलबारसम्मको टाइम दिएका छन्। एउटा पेन ड्राइभ चाहिँ लिएर त्यहाँबाट हिँडेको छु। अनि त्यसपछि अस्ति यहाँ पेप्सीकोलामा भएको व्रतबन्धको भिडियो तयार भएको थियो, अनि भिडियो लिएर आएँ, यहाँ दाइलाई भिडियो दिएँ। भिडियो उहाँले हेरिसकेपछि बल्ल थाहा पाउनुभयो कि त्यहाँ एउटा नाउँ चाहिँ स्पेलिङ मिस्टेक भएछ। सबै चिज राम्रो भए पनि एउटा नाउँ मिस्टेक भएपछि सकिगयो, नाउँ एकदम सही हुनुपर्छ। त्यही भएर मैले फेरि मदनलाई मेसेज पनि गरेको छु। त्यो भिडियो फेरि सानो एउटा बिचमा हालेको अल्फाबेट बिग्रिएको कारणले फेरि एक एक घन्टा बढी खट्नुपर्ने अवस्था आयो मदनको। अबदेखि कार्ड हेर्ने अथवा क्लाइन्टसँग सोधेर कन्फर्म गरेर मात्रै गर्दाखेरि दुःख पाइँदैन भन्ने कुरा मदनले पनि पक्कै बुझेको हुनुपर्छ। अब आजलाई यस्तै भयो है। कस्तो भिडियो त हेर्नु पनि त्यहाँनिर ठिक छ नि भिडियो त?
ठिक छ, ठिक छ, राम्रो छ।
खुसी हुनुहुन्छ?
एकदम राम्रो छ।
हुन्छ हस्, अब हामी गयौँ। फेरि फेरि पनि प्रोग्राम पऱ्यो भने भन्दै गर्नु होला, हाम्रो त कन्ट्याक्ट भइ नै रहन्छ है।
भइरहेको छ, नजिकै छौँ, सँगै रहेछ।
हस्, धन्यवाद।
ल।
यो आएर यो भोइस अफ नेपाल सिजन 6 हेर्दै थिएँ, फेरि बुढीको रहर थियो अस्ति स्वस्थानी व्रत कथा चाहिँ एकपल्ट सुन्न जाऊँ न कथा भनेर ऊ 5-7 दिनदेखि त्यहाँ गइरहेकी छिन् स्वस्थानी पढ्नलाई। अनि मलाई आज एक दिन पढ्नु न, कस्तो पढ्नु रहेछ भनेर चाहिँ सबैजनाको चाहिँ प्रस्ताव आएको हुनाले आज म जान्छु भनेर भनेको छु। उता खाना खाने बेलामा चाहिँ म जान्न भनेको थिएँ, अलि रिसाइरहेको थिइन्। अनि जाने हो भने त ल जाउँला नि त भनेको मक्ख परेर छिटो छिटो भाँडा माझिरहेको छिन्। अब एकछिनपछि स्वस्थानी भन्नलाई म मेरो सालीकोमा जाँदैछु परतिर। आज स्वस्थानी भन्नु पनि अब लाग्यो सालीको। स्वस्थानी भन्नु बोलाएर मान्छेहरू भएर आएछ।
घरका मान्छे भएर।
उहाँकै घरमा हामी जान लाग्दैछौँ, तर उहाँ चाहिँ एकदम ढिला आइसियो।
वरदान दिहिन फेरि एकापुरमा गही दाहिने घुँडा पतन भयो त्यहाँ एकापुर पिहिठा साधुची देवी सकुपी योगिनी उन्मन्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। गरी ईश्वरी प्रसन्न भई वरदान देऊ भने शिलाहरूले देवताहरूको अङ्गमा लगाउँ भनी मागे। ईश्वरी प्रसन्न समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी।
तिम्रो हात कति
सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्न।
माग्नु तपाईँ पहिला। माग्नु माग्नु। यो चाहिँ माग्नु के अरे नि? तपाईँले मागिसक्नुभयो?
मैले मागिसकेँ,
बहिनी मागाले
म दिनकै मागिरहेको छु।
मागा बहिनी, मागा फुल लिएर आएछु, धन्यवाद।
सबैले नमागौँ, कसैले दिउँ पनि त्यहाँ।
दिइराख्नु त फुल दिइराख्नु। कति फोन आइरहेको
आज भक्तपुर काठमाडौँको दौडाधुप यात्रा पछाडि आज यो सिजनकै पहिलोपटक स्वस्थानी व्रतकथा वाचन गर्ने अवसर मिल्यो। यसका लागि हाम्रो सन्तोष सर, भगवती, रन्जु है सबैजनालाई एकदम धन्यवाद, पढ्न पाइयो।
ल।
अहिले यति अन्तिम बेलासम्म मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई एकदम धन्यवाद र गुड नाइट।